nepalnews.com. News from Nepal as it happens.
2066 साल कार्तिक 14 गते शनिबार, कार्तिक शुक्ल त्रयोदशी तिथि, तदनुसार अक्टोबर 31 तारिक 2009 का दिन काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले माओवादी र सरकार पक्षका आफ्नै निर्णय र राजापक्षको नेपाल भ्रमणमा विकसित घटनाक्रम लगायत अन्य शीर्षकका समाचारहरू प्रकाशित गरेका छन्। गोरखापत्र दैनिकले सरकारले खुट्टा कमाउनुहुन्न शीर्षकको समाचारलाई मुख्य समाचार बनाएर प्रकाशित गरेको छ भने अन्य समाचारहरूमा ढुङ्गामुढा गरे बल प्रयोग पोखरेल, राजापक्षद्वारा लुम्बिनीमा पूजा, संविधान नबने दुर्घटना, माओवादीको नियत नै गलत देउवा र हिंसाको क्रान्तिले शान्ति ल्याउनै सक्दैन शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रकाशित गरेको छ। राष्ट्रपतिलाई श्रीलंका भ्रमणको निम्तो शीर्षकको समाचारलाई नागरिक शनिबार लेख्छ, राष्ट्रपति रामवरण यादवलाई श्रीलंकाली समकक्षी महिन्दा राजापक्षले आफ्नो देश घुम्न आउन निम्तो गरेका छन्। शीतल निवासमा शुक्रबार भएको द्विपक्षीय भेटवार्तामा निम्तो दिइएको राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहालले बताए। जवाफमा राष्ट्रपति यादवले धन्यवाद भनेका थिए भनी नागरिक शनिबारले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा चर्कदै असमझदारी अन्तर्गत ठूला दल संविधान निर्माणको एजेन्डा थाँती राखेर सत्ता प्राप्तिमा लिप्त रहेकोले सहमतिको सम्भावना क्षीण हुँदै गएको छ। नेपाली विद्यार्थीलाई विन्डोज 7 निशुल्क, माओवादी आन्दोलन गैर संवैधानिक र अराजक र जोखिममा असंगठित मजदुर शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। अनिललाई 63 लाख समाचारमा कान्तिपुर दैनिक लेख्छ, राष्ट्रिय फुटबल स्ट्राइकर अनिल गुरुङ सर्वाधिक कमाउने नेपाली खेलाडी भएका छन्। उनी भारतीय ए डिभिजन क्लब सिलोङ लाजोङसँग 3 वर्षका लागि 63 लाख रुपैयाँमा शुक्रबार अनुबन्धित भएका हुन्। नेपाली खेलकुद इतिहासमा यो अहिलेसम्मकै ठूलो अनुबन्धन हो। 3 वर्षमा उनले पारिश्रमिकका रूपमा यतिको रकम पाउन लागेका हुन्। अनिलले यसअघि इङ्ल्यान्डमा व्यावसायिक फुटबल खेल्न ट्रायल दिएका थिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रशान्त अब हिरो, मुठभेडको मुड अन्तर्गत सरकार कठोर बन्ने संकेतपछि माओवादीले आफ्नो आन्दोलन नदबाउन चेतावनी दिएको छ भनी कान्तिपुर दैनिकले छापेको छ। श्रीलंकाली राष्ट्रपतिको लुम्बिनी भ्रमण बाल्यकालदेखिको इच्छा पूरा भयो शीर्षकको समाचारलाई नेपाल समाचार पत्र दैनिकले प्रमुख समाचार बनाएर प्रकाशित गरेको छ भने अन्य समाचारहरूमा सिंहदरबार घेर्न लाखौं उत्रन्छन्, खल्तीबाट 7.5 लाख सहयोग र ठूलाको सवारीमा सानालाई शास्ति शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले प्रकाशित गरेको छ। सरकारमा सहभागी 10 दलको बैठक, माओवादी आन्दोलन फिर्ता लियौं शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, सरकारमा सामेल 10वटा राजनैतिक दलले प्रमुख प्रतिपक्षी दल एकीकृत माओवादीलाई घोषित आन्दोलन फिर्ता लिन र वार्ताका माध्यमबाट समस्या समाधान गरी नयाँ संविधान लेखनमा सहयोग पुर्याउन आग्रह गरेका छन्। ती दलले आन्दोलनका नाउँमा हुने हिंसात्मक गतिविधि नियन्त्रण गर्न कडा रूपमा उत्रन सरकारलाई सहमति दिएका छन्। यस्तै जनता के चाहन्छन् देखाउन चाहन्छौं अर्को समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत नेकपा माओवादीले आन्दोलनलाई रचनात्मक बनाउने योजना तय गरेको छ। माओवादी मुख्यालय, नेवा र तामसालिङ राज्य समिति एवं संयुक्त जनआन्दोलन संयोजन समितिको शुक्रबार काठमाडौँमा बसेको बैठकले यस्तो योजना बनाएको हो। बैठक लगत्तै अध्यक्ष प्रचण्डले आन्दोलन नितान्त नौलो र रचनात्मक बनाउन कार्यकर्तालाई अपील गरेका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा उनले भने, आन्दोलनलाई हामी मौलिक बनाउँछौँ। बाजागाजा नाचगानसहित उत्सव मनाउने गरी आन्दोलनमा लाखौं जनतालाई सहभागी गराउँछौँ। बुद्धिजीवी, डाक्टर, कलाकार र साहित्यकारलाई सहभागी गराएर जनता के चाहन्छन् देखाउन चाहन्छौँ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा नेपालको शान्ति प्रक्रिया सफल हुन्छ राजपाक्से, नागरिकको हतियार क्षतिपूर्ति दिने तयारी र बाघ संरक्षण गर्न विशेष योजना शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले प्रकाशित गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.